लामो समयदेखि गोराहरू सरह पेन्सनको माग गर्दै आन्दोलन चलाइरहेका भूतपूर्व गोर्खा सैनिकहरूको मागमा चर्चित ब्रिटिस अभिनेत्री तथा गोर्खा अभियानकर्ता जोआन लम्लीको साथ रहेको छ।
They've given 5 bullet points which virtually cannot be met by the ordinary Gurkha soldier. The first is that you've spent 3 years continuous lawful residence in the United Kingdom during or after service. Most Gurkhas are only allowed to stay in the United Kingdom for 2 years. So that's the first bullet point, which means nothing. The second is that you have close family settled in the UK with whom you enjoy family life within the meaning of Article 8 of the European Convention on Human Rights.
उनले भूतपूर्व गोर्खा सैनिकहरूको समान पेन्सन लगायतका मागहरूप्रति सहानुभूतिपूर्वक विचार गर्न ब्रिटिस सरकारलाई आग्रह गरेकी छिन्। विगतमा गोर्खा अधिकारका लागि अभियान चलाएकी अभिनेत्री लम्लीले बीबीसी नेपालीसँग विशेष कुराकानी गर्दै उनले गोर्खाहरूको पेन्सनको विषय निकै जटिल रहँदै आएको स्वीकार्दै सो अनुरोध गरेकी हुन्। कुराकानीका क्रममा लम्लीले भनिन्, मैले सन् 2009 देखि गोर्खा सैनिकहरूको आवासीय अधिकारका लागि अभियान चलाउँदादेखि नै यो विषयबारे थाहा पाएकी छु। मैले सधैँ अनुभूत गरेको छु कि ब्रिटिस सैनिकहरूसँगै लड्ने नेपाली गोर्खा सैनिकहरू हरेक दृष्टिकोणले समान छन् र उनीहरूलाई समान व्यवहार गरिनुपर्छ। लम्लीको नेतृत्वमा गरिएको एउटा चर्चित अभियानपछि सन् 2009 मा गोर्डन ब्राउन नेतृत्वको तत्कालीन ब्रिटिस सरकारले ब्रिटिस सेनामा कम्तीमा 4 वर्ष सेवा गरेका तथा सन् 1997 अघि सेवानिवृत्त भएका भूतपूर्व गोर्खा सैनिकहरूलाई ब्रिटेनमा आएर स्थायी बसोबास गर्न अनुमति दिएको थियो। त्यसयता हजारौं भूतपूर्व गोर्खा सैनिक तथा तिनका परिवार ब्रिटेनमा आएर बसोबास गरेका छन्। लम्लीले भनिन्, पहिले पेन्सनको रकम निश्चित थियो, किनभने सन् 2009 भन्दा अघि सेवानिवृत्त भएपछि गोर्खा सैनिकहरू नेपाल फर्कन्थे र उनीहरूलाई बाँच्नका लागि कम रकम चाहिन्छ भन्ने तर्क गरिन्थ्यो। तर अहिले स्थिति फरक छ, उनीहरू यहीँ बस्छन्, अर्थात् बेलायतमा बस्छन्। त्यसैले म ब्रिटिस सरकार र रक्षा मन्त्रालयलाई साहसीहरू मध्येमा पनि सबैभन्दा साहसी गोर्खा सैनिकहरूको यति बढी तनाव र चिन्ताको कारण बनेको यो समस्याका बारेमा सहानुभूतिपूर्वक विचार गर्न आग्रह गर्दछु। यसअघि समान पेन्सन तथा सुविधाका लागि गोर्खा भूतपूर्व सैनिक सङ्गठन गेसो लगायतका संस्थाले नेपालमा चलाउँदै आएको आन्दोलन ब्रिटेनमा पनि फैलिएको थियो। यसै विषयलाई लिएर ब्रिटेन स्थित भूतपूर्व गोर्खा सैनिकहरूको एक संस्था ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीले कानुनी लडाईँ पनि लडेको थियो। तर एउटा ब्रिटिस उच्च अदालत र पछि मानव अधिकार सम्बन्धी युरोपेली अदालतले पेन्सनको विषयमा ब्रिटिस सरकारको भनाइ नै सही रहेको ठहर गरेको थियो। उता ब्रिटिस सरकारले भने अन्य ब्रिटिस सैनिकहरूको तुलनामा ब्रिटिस सेनामै कार्यरत गोर्खा सैनिकहरूको सेवा अवधि छोटो रहेको र उनीहरू सेवानिवृत्त भएपछि नेपाल जाने र त्यहाँ बस्न खान कम खर्च लाग्ने भएकोले उनीहरूलाई दिएको पेन्सनमा कुनै भेदभाव नगरिएको जनाएको छ। अर्थात् काम बेलायतको लागि गरे पनि खाने र बस्ने नेपालमा भएको हुनाले बेलायतमा भन्दा सस्तो भएकोले आफूले दिएको पेन्सन सही छ भन्ने उसको तर्क छ। त्यसो त कानुनी बाटोबाट आफ्नो पक्षमा फैसला नआएपछि भूतपूर्व गोर्खा सैनिकहरूसँग सम्बद्ध विभिन्न सङ्गठनले कूटनीतिक माध्यमबाट पनि यो विषय ब्रिटिस सरकारसँग उठाउन नेपाललाई आग्रह गर्दै आएका थिए। 3 वर्ष अघि तत्कालीन परराष्ट्र मन्त्री कमल थापाले आफ्नो ब्रिटेन भ्रमणका क्रममा यो विषय ब्रिटिस अधिकारीहरूसँग उठाएको जनाएका थिए। त्यस्तै सेप्टेम्बर 2016 मा नेपाल सरकारको तर्फबाट तत्कालीन परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले यसै विषयमा ब्रिटिस सरकारलाई पत्र पनि लेखेका थिए। गोर्खा सत्याग्रह संघर्ष समितिले अनिश्चितकालीन भोक हडताल लगायतका कार्यक्रमहरू आयोजना गर्ने चेतावनी दिएपछि त्यसपछि भने ब्रिटिस अधिकारीहरू गोर्खा प्रतिनिधिहरूसँग वार्तामा बस्न सहमत भएका थिए। लन्डन स्थित नेपाली दूतावासको पहलमा ब्रिटेनको रक्षा मन्त्रालय र भूतपूर्व गोर्खाहरूसँग सम्बद्ध विभिन्न संस्थाका प्रतिनिधिहरूबीच वार्ता हुँदै आएको छ, तर ती वार्ताहरूले ठोस निष्कर्ष निकाल्न सकेको छैन।